आज कोरोना भाइरसको बिगबिगीको समयमा, लकडाउन भइरहेको समयमा घर घरमा बसेर हामी कुरा गर्दैछौँ। पहिले पहिले यस्तो थिएन टेक्नोलोजी, अब टेक्नोलोजीले धेरै फड्को मारेको छ। धेरै घर घरमा बसेर सबैजनासँग भेटघाट गर्न पाइरहेका छौँ। आज 200 चान्चुनजनासँग कुरा गर्दैछौँ, कति रमाइलो। अब यो इन्सुरेन्सको सिटिजन लाइफको हामी सद्भाव राजदूत हौँ। खालि अब लाइफ भनेको, जिन्दगी भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो। सबभन्दा पहिला यो धरतीमा जन्मिनु नै सबभन्दा ठुलो ठुलो चिट्ठा पर्नुभन्दा पनि महा चिट्ठा पर्नु हो। धरतीमा जन्म पाउनु, यस्तो जिन्दगी पाउनु, यस्तो हेर्न पाइरहेछौँ होइन, यस्तो अचम्मको शरीर पाइरहेछौँ, अचम्मको संसार हेर्न पाइरहेछौँ। मैले एउटा भजन लेखाएको थिएँ कि भजनमा, मनमा पापको प पनि भगवान मलाई नदेऊ, मनमा पापको प पनि भगवान मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ। तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु। स्वार्थको आधा स पनि भगवान मलाई नदेऊ, मानव दिमागको हे सृष्टिकर्ता कुबुद्धि मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ लेखेको थिएँ। यसरी संसार हेर्न पाइरहेको छौँ हामी, यस्तो विचित्रको अचम्मको मिराकल जस्तो संसार हेर्न पाइरहेको छौँ। यो ठुलो भाग्यको कुरा हो। जिन्दगीमा पृथ्वीमा जन्मेपछि जतिसक्यो बढी बाँच्नुपर्छ, जतिसक्यो बढी बाँच्नुपर्छ। विज्ञानले धेरै फड्को मारेको छ, जसले गर्दा त्यो मृत्युदर पहिला 40-45 कति थियो, अब 70, 65, 70मा पुगिसकेका छौँ। यो भनेको विभिन्न औषधिहरूको कारणले गर्दा हामी बढी आयु थप्न पाइरहेछौँ, बोनस लाइफ बाँच्न पाइरहेछौँ। यसलाई अझ तर जतिसुकै जे भए पनि जिन्दगी अस्थायी हुन्छ, एक दिन मर्नुपर्छ। भगवान् बुद्धले भने जस्तै मान्छे जन्म लिन्छ, ठुलो हुन्छ, बिरामी हुन्छ एक दिन, वृद्ध हुन्छ एक दिन, एक दिन मृत्यु मर्नुपर्छ भनेर भनिन्छ। त्यसकारण जिन्दगी अस्थायी छ र असाध्यै रिस्क, जोखिमपूर्ण छ जिन्दगी। जन्मेदेखि नै रिस्कबाट बच्दै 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 यो यहाँसम्म आइपुग्ने हो। यो रिस्क घटाउने एउटा उपाय भनेको इन्सुरेन्स हो। हिजो आज मान्छेहरू धेरै हेल्थ कन्सियस छन्, हेल्थ कन्सियस छन् होइन। हेल्थ कन्सियस भएकोले गर्दा बेला बेलामा रोग लाग्नु अगाडि डक्टर कहाँ के रोग शङ्का लाग्यो र डक्टर कहाँ जताइहाल्ने, एक्सर्साइजहरू गर्ने, प्राणायामहरू गर्ने, अपरेसनहरू गरेर हो कि जेर भएर धेरै धेरै बाँच्ने कुरा गरिन्छ। त्यो भने अनि खानेपिनामा पनि होस गरेर खाइन्छ। त्यो भनेको हेल्थ कन्सियस हुनु हो, हेल्थ आफ्नो स्वास्थ्यप्रति सचेत हुनु हो। अब इन्सुरेन्स गर्नु पनि अर्को हेल्थ कन्सियस हो, इन्सुरेन्स गर्नु पनि अर्को एउटा हेल्थ कन्सियस हुनु हो। एक्सर्साइजको साथसाथमा एक्सर्साइज पनि धेरै बाँच्नको लागि गरिन्छ, रोग लाग्नुभन्दा अगाडिको उपायहरू सोचिन्छ। तर रोग लागिहाल्यो भने त के गर्ने? रोग कुन बेला लाग्छ, कहाँ लाग्छ थाहै हुँदैन, अपरझट लाग्छ। त्यो बेलाको लागि भर भरोसा भनेको इन्सुरेन्सले दिन्छ। त्यसको लागि त्यो जिन्दगीको लागि सचेत भएर काम गर्नु भने राम्रो हुन्छ भन्ने लाग्छ। जस्तो म 2007 साल वैशाख 7 गते जित्तु फेरि बालाजुबाट अलिकति पर, काठमाडौँ जिल्ला नै हो, काठमाडौँ जिल्लाको अलिक कुनातिर पर्छ, दुर्गम क्षेत्रतिर, दुर्गमतिर पर्छ काठमाडौँ जिल्लाको, त्यहाँ जन्मेको हुँ। मेरो आमा, म 6 महिना हुँदाखेरि आमा बितेको, म आमा चिन्दिनँ, आमाको माया मलाई थाहा छैन। आमाको माया भने अरूको बच्चाहरूलाई आमाले माया गरेको देखेर म ए आमाको माया भनेको यस्तो हुँदो रहेछ भनेर अन्दाज गरेर गर्ने हो। फिल गर्न सक्छु तर उपभोग गर्न पाएको थिएन जिन्दगीमा। मैले मेरो किताबमा पनि लेखाएको छु, एकजना इन्टरभ्यू लिन आउँदाखेरि आमाको माया भनेको के हो भनेर सोध्यो। के हो के हो आमाको माया कहिले भोगेको थिएन, आमाको अभाव मात्र थाहा छ मलाई, आमाको भोगै थाहा छैन। अनि मैले भने एकचोटि पूर्वाञ्चलबाट कतातिर प्लेन एउटा उडेको थियो, त्यसमा क्र्यास भयो, प्लेन क्र्यास भएर सबैजना मृत्यु भयो। अनि त्यो लास हटाउन जाँदाखेरि एउटा सिटमा आमा छोरा दुईजना मरिरहेको रहेछ। त्यो आमाले त्यो आगो सल्किँदाखेरि आमाले बच्चालाई यसरी अँगाल मारिरहेको रहेछ कि त्यो बच्चा र आमाको लास छुट्याउँदाखेरि छातीको कपडा केही पनि जलेकै थिएन अरे। आमाको माया के हो भने त्यही छातीमा आगोले पनि छुन नसकेको त्यो छातीको कपडा जस्तै हो आमाको माया, त्यस्तो हुनुपर्छ भनेर मैले भनेको थिएँ। अब यस्तै हो, बाल्यकाल यसै रमाइलोसँग बित्यो। त्यही पनि त्यो मेरो फुपूहरूबाट, अर्को आमाहरूबाट राम्रो माया पाएँ, राम्रो टेक केयर पाएँ, त्यसो भयो। अनि पछि धेरै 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 दौडधुप गरेको छु जिन्दगीमा, धेरै नै दौडधुप गरेको छु। मेरो किताब महको म पढ्नुभयो भने यहाँहरूलाई मेरो जिन्दगी थाहा हुन्छ। अरू बेलामा हाँसिरहेको हँसाइरहेको वास्तवमा कस्तो गाह्रो छ त जिन्दगी भन्ने कुरा मैले लेखेको छु त्यसमा। पढाइ पनि विभिन्न किसिमको थुप्रो स्कुलहरू चेन्ज गरी गरी पढेको छु मैले। कतिवटा स्कुल भनेको क्लासै पछि एउटा स्कुल, क्लासै पछि एउटा स्कुलमा। अनि यसो कुरा गऱ्यो, फलाना स्कुल भने म यो यति क्लासमा यहाँ पढेँ, ए तपाईँ त हाम्रै स्टुडेन्ट रहेछ नि भन्छ। त्यो प्यारेन्ट्सले के बोलाउँछ, कहाँमा त जाने, सबै ठाउँ पढाएको छु अलिअलि। त्यसरी पढायो। अनि पछि जागिर खायो, श्रीमतीसँग चिनाजानी भयो, सन्चोकोसमा गएपछि चिनाजानी भयो। जिन्दगी राम्रो थियो, जिन्दगी असाध्यै राम्रो थियो। मेरो श्रीमती इन्टरकास्ट म्यारेज थियो, म श्रेष्ठ परिवारको, मेरो श्रीमती सुवेदी परिवारको। त्यो मेरो बिहे भएको टाइममा इन्टरकास्ट म्यारेज एकदम त्यो स्वीकार्य थिएन, एकदम गाह्रो थियो। दुई फरक थरको पऱ्यौँ हामी, फेरि एकजना सुवेदी एकजना श्रेष्ठ पऱ्यौँ। तर मेरो श्रीमती मलाई असाध्यै मन पऱ्यो। मन परेको कारणले मैले के त्यो छुट्ला भन्ने धेरै गरेर बिहे गरिहालेँ। छोराछोरीहरू भए। छोरा यमन श्रेष्ठ, ऊ पनि गीत सङ्गीततिर लागेको छ, यसो प्रोग्रामहरू पनि गर्छ। छोरी सराना श्रेष्ठ हो, छोरी सराना श्रेष्ठ, SARANA श्रेष्ठ, सराना श्रेष्ठ। उसले पनि त्यो अमेरिकामा बस्छ ऊ चाहिँ, अस्ति आएको थियो यहाँ, कि पाँच सातवटा गीतहरू रेकर्डिङ गर्यो, पानी छाया भन्ने गीत पनि रेकर्डिङ सुटिङ पनि गर्यो, युट्युबमा हेर्नु होला। त्यसरी जिन्दगी रमाइलो भइरहेको थियो। मेरो बाप बिरामी हुनुभयो, त्यो बेला बाप बिरामी हुँदाखेरि यस्तो गाह्रो थियो, औषधिहरू किन्न एकदम गाह्रो। त्यसमा इन्सुरेन्सको समय थिएन, जसले गरेर एकदम गाह्रो भयो। इन्सुरेन्स भएको भए धेरै सजिलो हुन्थ्यो मलाई। इन्सुरेन्स नहुँदाखेरि त त्यो अब कति सालतिर, 30-31 सालतिर, त्यसरी मेरो बाप 32 सालमा बित्नुभएको है, 30-31 सालतिर त्यो औषधि किन्नलाई पैसा गाह्रो भएर एउटा औषधि थियो, औषधिको नाम बिर्सेँ मैले, तर त्यो पैसा सम्झाएको छु मैले। औषधिको पैसा 14 रुपियाँ औषधि थियो। यो औषधिको एउटा उसको एउटा सिसी, सानो सिसी हुन्थ्यो, त्यो 14 रुपियाँ, 14 रुपियाँ भनेको एकदम महँगो त्यो टाइममा। 14 रुपियाँ भनेको मेरो तलबै 200-250 हुन्थ्यो, तलब थोरै सापट लिइरहेको थिएँ, थोरै पैसा आउँथ्यो। 14 रुपियाँको दिनको 14 रुपियाँको औषधि किन्नलाई एकदम गाह्रो हुन्थ्यो मलाई। इन्सुरेन्स भनेको त कल्पनामै नभएको चिज थियो त्यो बेलासम्म। त्यो 14 रुपियाँको औषधि जुटाउनलाई मलाई यति गाह्रो हुन्थ्यो, दिनका दिन चाहिने कति अब औषधि। अनि म त्यो त्यहाँ वीर अस्पतालमा भर्ना भएको थियो मेरो बारे। अनि म त्यहाँको नर्स बहिनीहरूसँग उनीहरूलाई गएर काउन्टरमा गएर जोक सोक सुनाएर हँसाएर अनि त्यो औषधि एउटा दिनुपर्ने, औषधि के गर्ने भने उनीहरूले म यहाँ छ भनेर उनीहरूले त्यो उसबाट स्याम्पलहरूबाट, डक्टरहरूको स्याम्पलबाट ल्याइन्थ्यो, रिल्याक्स हुन्थ्यो। फेरि अर्को दिन फेरि चाहियो, फेरि के, फेरि के गर्यो, कहिले किन्यो, कहिले हँसाएर लियो, फकाएर लियो, त्यसरी लिएर गर्नु पऱ्यो। इन्सुरेन्स भएको त्यस्तो हुँदैन थियो। अब पछि आएर मेरो मिसेस बिरामी हुन थाल्यो। फेरि मेरो मिसेस बिरामी भएको बेलामा बडा गाह्रो थियो। मैले धेरै पैसा खर्च गरेँ, धेरै पैसा, मैले पैसाको परवाह नै गरेन। मेरो श्रीमतीको जिन्दगी मेरो लागि सबै ठुलो थियो। मेरो घरबार घर के यताउता के पनि मलाई मतलब थिएन। धेरै नै धेरै नै मैले ब्याङ्कक लगेँ थाहा पाउने बित्तिकै ब्याङ्ककको त्यत्तिकै महँगो छ, ब्याङ्ककमा औषधि यति महँगो छ कि पेट स्क्यान गर्नलाई 3600 3600 रुपियाँ, 1,80,000 रुपियाँ परेको थियो नेपाली। 36,000 डिस्काउन्ट गर्दाखेरि पनि 1,80,000 रुपियाँ परेको थियो त्यो पेट स्क्यान गर्नलाई पैसा लिएको। जबकि त्यही पेट स्क्यान दिल्लीमा गर्दाखेरि जम्मा 18,000, कहिले 18,000, कहीँ 27,000, कहीँ 23,000 त्यसो गरियो भने त्यत्रो भारी डिफ्रेन्ट। ब्याङ्ककमा त्यस्तो महँगो, ब्याङ्ककमा औषधि महँगो छ कि ब्याङ्ककमै बसिरहेको नेपालीहरू पनि क्यान्सर भएर दिल्लीमा औषधि गर्नु गएको छ, ब्याङ्ककमा नगरिकन। त्यो दिल्ली धेरै सस्तो छ भनेर त्यो राजीव गान्धी हस्पिटलमा गएको, मेरो आफ्नो मान्छेहरू गएको छ, मैले चिनेको मान्छेहरू। भनेपछि औषधि भनेको एकदमै महँगो छ। मैले त्यो ब्याङ्कक पनि त्यत्रो 3 महिना बसेर अपरेसन गरेर फर्केँ। पछि यहाँ आएँ, फेरि राजीव गान्धीमा गएँ, राजीव गान्धी दिल्लीमा गएँ। अनि यहाँ पनि क्यान्सर हस्पिटल खुल्यो, हर सिटीमा नेसनल क्यान्सर हस्पिटल खुलेको छ, त्यहाँ औषधि गराएँ। र धेरै नै धेरै नै कतिसम्म भने पछि पछि हुँदाखेरि त एक पटकको 9 लाख रुपियाँ पर्ने, 9 लाख रुपियाँ पर्ने औषधि पनि गरियो। 9 लाख, एक पटक 9 लाख रुपियाँ औषधि भनेको यहाँ हो। 9 लाख रुपियाँ, त्यो 9 लाख जाने चाहिँ मलाई फेरि कसो भने भवन भट्ट, भवन एनआरएनको अध्यक्ष अहिलेको भवन भट्ट मेरो साथीको छोरा, मेरो छोराको साथी हो, सँगै पढेको गगन थापा, भवन भट्ट मेरो छोरा सिद्धार्थ वनस्थलीमा पढेको। मैले भवनलाई भने यो मलाई औषधि चाहियो, यहाँ किन्न पाइँदैन, जापानमा किन्न पाइन्छ अरे, पठाइदिउ न भनेको। हुन्छ हुन्छ भाइ म पठाइदिन्छु भनेर पठाइदियो। पठाइदिएपछि त्यो औषधि सुरु गरेँ, त्यो लास्ट लास्टतिर गाह्रो भएको थियो, त्यति पुरा दिनु भ्याइएन, धेरै अबेर भइसकेको थियो। तर त्यो पैसा मैले दिँदाखेरि भवन भट्टले पैसा लिएन फेरि। यमनको आमा मेरो पनि आमा हो, म योपल्ट पैसा लिन्न भने कस्तो हलुको भयो। त्यस्तो 9 लाख औषधि त कति गरियो कति गरियो, जेसुकै गरे पनि सम्हाल्न सकेन। इन्सुरेन्स भएको भए धेरै सजिलो हुन्थ्यो, इन्सुरेन्स भएको भए ढुक्कसँग गर्न सकिन्थ्यो। इन्सुरेन्स थिएन। इन्सुरेन्सको महत्त्व, इन्सुरेन्स त आफूले पनि पढेको हो, इन्टरमिडिएटमादेखि इन्सुरेन्स भनेको आइकम पढ्दाखेरिदेखि इन्सुरेन्स भनेको सुनेको थिएँ। त्यो बेला इन्सुरेन्सको त्यति प्रचार थिएन, तर इन्सुरेन्सको महत्त्व त्यहाँनिर भयो। त्यस्तो अमेरिकामा मान्छे बिरामी हुन्छ भनेर डराउनु पर्दैन। अमेरिकामा मान्छे बिरामी हुन्छ भनेर किनभने त्यहाँ इन्सुरेन्स हुन्छ, इन्सुरेन्स कम्पलसरी हुन्छ, इन्सुरेन्स कम्पलसरी हुन्छ। त्यसले गर्दा बिरामी भए पनि केही छैन, हस्पिटलको लागि पैसा औषधि खर्च सबै इन्सुरेन्सले तिरिदिन्छ भनेर ढुक्कसँग बाँचेका हुन्छन्, हाँसी खुसी गरेर मोज मस्ती गरेर जिन्दगी बिताएको हुन्छ। जिन्दगीमा जन्मनु भनेको सुखको लागि, सुख खोज्नु हो जिन्दगीमा। जेसुकै गऱ्यो भने त्यो सुख औषधिले खर्च गर्नु पऱ्यो भने धेरै सुख हुन्छ। इन्सुरेन्सको ठुलो महत्त्व छ। अब कोरोना भाइरस आइरहेको छ, अब त रोग एकदम नजिक छ। यो एकदम त्यो भाइरस देख्दैन कहीँ पनि, कतो कतो मिसाइलहरू भएको देशले पनि झन् ती बढी पिरो लिएको छ उनीहरूलाई नै, उनीहरू पनि केही गर्न सकेन, यस्तो डरलाग्दो छ। यो टाइममा त इन्सुरेन्स झन् जरुरी छ। यो टाइममा इन्सुरेन्स झन् कुनै बेला कुनै आफूलाई पनि कोरोनाले छुन सक्छ, त्यो इन्सुरेन्स एकदम जरुरी छ यो बेलामा चाहिँ।
सबभन्दा पहिले सबै जतिले आज चाहिँ हामी मिटिङमा बसेको छौँ सबैलाई मेरो अहिले हाम्रो देशको र संसारको परिस्थिति यस्तै छ, विषम परिस्थिति छ। तैपनि यस्तो बेलामा हामीले सबभन्दा पहिले आत्मबललाई सबैभन्दा र चाहिँ कोरोनासँग सबैभन्दा ठुलो क्षमता भनेको पनि आफ्नो आत्मबल हो र इम्युन सिस्टमलाई कसरी बलियो बनाउने र धेरै हामीले चिन्तित भयौँ भने पनि इम्युनिटी पावर चाहिँ लस हुँदै जान्छ अरे, रोगसँग लड्न सक्ने क्षमता हाम्रो हुँदैन रे भनेको सुनिन्छ। त्यस कारणले अब यो बेलामा सबैजनाले उच्च मनोबल राख्ने अनि त्यसपछि सकेसम्म बाहिर ननिस्किने काममा, तर काम गरेर खानै पर्यो, कमाउनै पर्यो, चुलो बाल्नै पर्यो, छोराछोरी पाल्नै पर्यो, बाबाआमा पाल्नै पर्यो, आफू पालिनै पर्यो र यो सबैको कामको लागि पनि काम त नभइकन हुँदै हुँदैन र काम नै नगरिकन खाने बानी लाग्यो भने पनि फेरि त्यसैले बिग्रिन्छ। त्यसैले यो कोरोना अब हाम्रो ढोका बाहिर जताततै पनि घुमिरहेको हुनसक्छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने जसरी एउटा लडाइँमा जाँदाखेरि सिपाहीले सबै गोली गट्ठा बोकेर जान्छ, हरेक चिज सामना गर्न तयार भएर जानुपर्छ, त्यसरी नै हामी पनि त्यसरी नै तयार भएर जाने हो। हाम्रो चाहिँ यो कोरोनाको सबैभन्दा ठुलो हतियार भनेको चाहिँ मास्क हो, त्यसपछि सेनिटाइजर हो, त्यसपछि साबुन पानीले हात धुने हो र त्यसपछि दूरी कायम गर्ने, हामी एकले अर्कासँग चाहिँ कुरा गर्दाखेरि कमसेकम 5-6 फिटको चाहिँ दूरीमा बसेर कुरा गर्ने हो। र यो स्थिति अहिले सामान्य छ। हेर्दाखेरि नेपालमा अहिले कोरोनाले खासै त्यति ठुलो भयावह रूप लिएको छैन, तर रूप लिन्छ। अब यो सिनारियो हेर्दाखेरि चाहिँ यो कोरोनाले चाहिँ महामारीकै रूपमा यसले रूप लिन्छ र त्योसँग अब हामी सतर्क भए हुँदै हुँदै यसलाई पन्छाउँदै पन्छाउँदै हामी अगाडि जानुपर्छ, बढ्नुपर्छ। डोर टु डोर मान्छेको घर घरमा पनि तपाईँहरू पुग्नु भएको छ र तपाईँहरूले चाहिँ मिडियाबाट पनि अब अहिले त मान्छेको घर घरमा पुग्न सकिएन भनेदेखि चाहिँ अनलाइनबाट मिडियाबाट पनि हामी मान्छेको घर घरभित्र पुग्न सक्छौँ। त्यति फराकिलो बाटो बन्दैछ। ठुल्ठुलो यो जुमबाट त यति ठुल्ठुलो फराकिलो बाटो बन्दैछ कि यो बाटोबाट चाहिँ संसारमा जहाँ पनि पुग्न सकिन्छ। सेटेलाइटको पहुँच भएको ठाउँ बाटोमा संसारमा जहाँ पनि पुग्न सक्ने बाटो भनेको एउटा यो इन्टरनेटको बाटो हो। र यो इन्टरनेटको बाटोबाट चाहिँ तपाईँहरूले जसरी एउटा इन्सुरेन्सको विषयमा मान्छेलाई जनचेतना जगाउने काम गरिरहनु भएको छ, त्यसले गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई भन्दा समाज, राष्ट्रलाई र संसारलाई नै फाइदा हुन्छ र आफ्नो मोरल पनि बुस्ट हुने र जनकल्याणकारी काम पनि हो। एक किसिमले यो इन्सुरेन्सको काम भनेको हेर्दाखेरि इन्सुरेन्स गर्न घर घरमा आएको जस्तो लाग्छ, तर यो जनकल्याणकारी काम हो। मदन दाईले अघि भनिहाल्नुभयो कि इन्सुरेन्सबाट कति पैसा बिरामी भयो भने कति पैसा खर्च हुँदो रहेछ, कतिसम्म मान्छेलाई गाह्रो हुन्छ भन्ने कुरा। अब मान्छेहरू संसारमा सबै मान्छे, अधिकांश मान्छेहरू चाहिँ हुने भन्दा नहुने मान्छेहरू धेरै हुन्छन्। त्यस कारणले हुनेले त औषधि गर्लान्, खल्तीबाट झिक्लान्, आफ्नो प्रपर्टीबाट औषधि गर्लान्, तर नहुने मान्छेको एउटै सहारा भनेको इन्सुरेन्स हो र नहुने मान्छेको सबैभन्दा ठुलो आय स्रोत भनेको इन्सुरेन्स हो। हेर्दाखेरि पैसा तिर्नु परेको जस्तो भान होला, पैसा किस्ता तिर्दाखेरि, किस्ता लिन आउँदाखेरि मान्छेलाई रिस उठ्ला, तर त्यसबाट जसलाई चाहिँ अब आवश्यक पर्छ, जसको चाहिँ जीवन चलाउनलाई, जीवन बाँच्नको लागि पैसा आवश्यक पर्छ, त्यो बेलामा जुन आउने राहत छ इन्सुरेन्स कम्पनीबाट, त्यो राहत भनेको चाहिँ असाध्यै ठुलो राहत हुन्छ। त्यो बेलामा हामीले यस्तो कल्पना गर्छौँ कि भगवान नै प्रकट भएको जस्तो हुन्छ जब इन्सुरेन्सको राहत हामीले हातमा पाउँछौँ। हुन त अब सिटिजन लाइफ इन्सुरेन्सको अन्तर्गत पर्दैन, यो चाहिँ शिखर इन्सुरेन्स अन्तर्गत पर्छ। जब भूकम्प गएको थियो, भूकम्प जानुभन्दा अगाडि म बसेको ठाउँ अपार्टमेन्टमा मैले लाइफ इन्सुरेन्स गर्नै पर्ने थियो र गर्ने नगरिकन नहुने भएको हुनाले गरेको, नत्र मेरो सो इच्छाले सायद मैले गर्दैन थिएँ होला। गर्नै पर्ने र अपार्टमेन्टको चाहिँ इन्सुरेन्स कम्पलसरी, ब्याङ्क लोनको लागि पनि इन्सुरेन्स कम्पलसरी भएको हुनाले मैले गरेको थिएँ। तर त्यसबाट चाहिँ मलाई कत्रो ठुलो राहत मैले पाएँ भनेदेखि जब भूकम्पले हल्लायो, हामी बसेको घर चर्काइदियो, ठाउँ ठाउँमा चर्काइदियो, बनाउनलाई ठुलो पैसाको जरुरी पर्यो। त्यसबाट मैले इन्सुरेन्स गरेको चिजबाट चाहिँ मलाई ठुलो राहत भयो र त्यो बनाउन पुग्ने पैसा मैले त्यसबाट प्राप्त गरेँ। र त्यो प्राप्त गरिसकेपछि चाहिँ मलाई इन्सुरेन्स सँगको एउटा सम्बन्ध, इन्सुरेन्स गरेको बुद्धि भनेको चाहिँ साँच्चीकै ठुलो हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। मैले मेरो गाडी पनि दुई तिनचोटि मैले मेरो गाडी पनि ठोकिएको छ। मैले ठोकेँ होइन, फेरि मैले तिनचोटि ठोक्यो भन्दाखेरि यसले एकदम रफ चलाउँदो रहेछ, यसले एक्सिडेन्ट गर्दै हिँड्ने रहेछ भन्ठान्नु होला। मलाई हिर्काइयो, तिनचोटि नै प्रहार गरियो अर्को भेहिकलबाट। एकचोटि बसले हिर्कायो, एकचोटि टुरिस्ट बसले हिर्कायो, एकचोटि प्राइभेट कारले हिर्कायो। तर जतिचोटि हिर्काएको छ त्यतिचोटि नै मैले इन्सुरेन्स कम्पनीबाट चाहिँ क्षतिपूर्ति पाएँ र मैले मेरो आफ्नो खल्तीको पैसा तिर्नु परेन। र इन्सुरेन्ससँग चाहिँ मेरो लगाव झन् झन् बढ्दै गयो। अब अहिले मसँग भएको जति प्रपर्टी छ अहिले, घरहरू छ एक दुईवटा, त्यो सबै इन्सुरेन्स गरेको छु। मैले सुटिङ गर्ने स्टुडियो छ एउटा, स्टुडियो भनेको असाध्यै जोखिम ठाउँ हो। त्यहाँ चाहिँ बत्ती आगो लाग्न सक्छ, बिजुलीकै काम हुन्छ सबै थोक। त्यहाँ केही गरी कथम कदाचित केही भयो भनेदेखि सानो मिस्टेक मात्रै भयो भने त्यहाँ अग्निको चाहिँ ठुलो ऊ हुनसक्छ। त्यो कारणले मैले मेरो घरहरू सबै इन्सुरेन्स गरेको छु। र अब यो सिटिजन लाइफ इन्सुरेन्सको पाटो भनेको चाहिँ अब लाइफ इन्सुरेन्स हो। यसबाट चाहिँ अब मान्छेलाई पढ्दाखेरि मर्दाखेरि आफू यो संसारमा भइएन भने पनि आफ्नो सन्तानलाई केही न केही सहानुभूति, केही न केही सहानुभूतिले मात्रै मान्छेलाई जिन्दगीलाई केही पनि पुग्दैन। सहानुभूतिले मान्छेलाई खानु पुग्दैन, सहानुभूतिले मान्छेलाई लाउनु पुग्दैन। भौतिक रूपमा केही दिन सकियो भनेदेखि आफ्नो सन्तानप्रति अलिकति न्याय हुन्छ। सबै सन्तान आफै कमाउन सक्ने, सबै सन्तान आफै सक्षम पनि हुँदैन। कतिलाई सहाराको जरुरी पनि पर्दछ, कतिलाई बाबाआमाको जरुरी पनि पर्दछ। त्यस्तो बेलामा केही नहुने मान्छेले केही गरी आफ्नो जीवन बित्यो भनेदेखि इन्सुरेन्स गरेको छ भनेदेखि आफ्नो सन्तानलाई, आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो श्रीमानलाई केही चिज दिएर जान सकिन्छ। र त्यो सानो चिज भए पनि इन्सुरेन्सबाट आउने पैसाले उसको जीवन चलाउनलाई धेरै ठुलो सहयोग पुग्छ।